विभिन्न इतिहासकारहरूले कलम चलाएका छन् अनि जीवनीहरू छन् होइन, त्यस्तो खालको कुरा छ। तर त्यो आन्दोलन हुनु अगाडिको एउटा सन्धिकाल जसलाई मैले भनेको छु, त्यो 2 देखि 7 अथवा त्यसलाई 1990सम्म पनि तपाईँ भूकम्प त्यहाँदेखि यताको परिवर्तनलाई पनि लान सक्नुहुन्छ। त्यसबारे चाहिँ अलिक कम मसी खर्चेको जस्तो मलाई लाग्छ। जसरी अब राजनीतिक सङ्घर्षमा चाहिँ हामीले धेरै धेरै ध्यान दिने चाहिँ अन्तिम धक्कालाई मात्रै, 7 सालको आन्दोलनलाई मात्रै फोकस गरेको, 46 सालमा पनि 46 सालकोलाई फोकस गरेर त्यसरी लेखिन्छ, 65 63को पनि त्यस्तै खालको। तर त्योभन्दा पृष्ठभूमिमा जे कर्महरू भइरहेको हुन्छन् होइन, ब्याकग्राउन्डमा जे भइरहेको हुन्छ, अरू आस्पेक्टमा जे भइरहेको हुन्छ, त्यो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जति अन्तिम धक्का महत्त्वपूर्ण हुन्छ भनेर म ठान्छु। तर हामी चाहिँ इन जेनरल चाहिँ त्यस्तो खालको त्यो परिवर्तनको झिल्काहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्छौँ। यो प्रस्तुति चाहिँ त्यस्तै एउटा झिल्कामा केन्द्रित छ। मैले अघि भने कि मलाई चाहिँ 7 सालको परिवर्तनको आधारभूमि उप रुचि छ, अनि त्यसैले चाहिँ केही रुचिकर सामग्री यो मैले आर्काइभहरू हेर्दा यताउति गर्दाखेरि चाहिँ म सङ्ग्रह गर्छु, अनि फुर्सदमा पढ्छु अनि रिफ्लेक्ट गर्छु, लेख्छु पनि। अब त्यो सानसानो पिसहरू मैले कहिलेकाहीँ ट्विटरमा पनि फ्याँकिरहेको हुन्छु। त्यसलाई अलि तानतुन गराएर लेख, साधारण खालको लेख बनाउन सक्ने रहेछ भने त्यसमा प्रयास गर्छु। अनि त्योभन्दा पनि बढी त्यसलाई अलि लामो लेखमा त्यसमा अलि धेरै कुराहरू जोडिएका छन् जस्तो मलाई लाग्छ भने पनि समय खर्चिएर त्यसलाई अलि लामो लेख बनाउने प्रयास गर्छु। अनि यो सबै लेखनको उद्देश्य चाहिँ खासमा आफैले त्यो परिवर्तन जुन भइरहेछ त्यसलाई बुझ्ने मेरो एउटा सानो प्रयत्न हो। यसरी नै यो पुरानो सामग्रीहरू पढ्ने क्रममा चाहिँ मलाई एउटा सामग्रीमा चाहिँ गोरखापत्रमा पब्लिस भएको एउटा सामग्रीमा त्यसले सामग्रीले मेरो ध्यान खिच्यो। त्यो सामग्री यही हो। यसमा चाहिँ नेपाली साहित्य परिषद् भन्ने साहित्यिक संस्था र त्यो एउटा साहित्य स्रोत भन्ने पत्रिकाको गठन सम्बन्धी आदेश भनौँ या अनुमति पत्र थियो। अनि यस म पढ्दै जाँदाखेरि चाहिँ यसले गर्न खोजेको काम पनि निकै रोचक रहेछन् अनि मेरो रुचि बढिहाल्यो। त्यसैले अनि फेरि मेरो दिमागमा चाहिँ प्रश्न पनि सँगै आयो, उब्जियो। अब वाक स्वतन्त्रता नभएको, सङ्गठित हुने स्वतन्त्रता नभएको जस्ता अब विभिन्न नागरिक अधिकारहरू नभएको, राजनीतिक स्वतन्त्रता त झन् हुने नै भएन। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो राणा शासकले चाहिँ 4 सालमा यो साहित्यिक संस्था नेपाली साहित्य परिषदलाई चाहिँ स्थापना गर्नलाई चाहिँ किन स्वीकृति दियो होला, किन त्यही 4 सालमा खुल्यो होला भन्ने खालको चाहिँ मेरो एक हिसाबको मेरो दिमागमा प्रश्न त्यसरी आयो। अनि यसबारे चाहिँ थप के सामग्री भेटिन्छ भनेर मैले खोज्न थालेँ, केही सामग्री भेटिए पनि। अनि त्यही क्रममा के थाहा पाइयो भन्दाखेरि त्यो संस्थाको प्रमुख दुई प्रमुख मान्छेहरू, संस्था स्थापना पनि भयो, उद्घाटन पनि भयो, तामझाम पनि भयो। त्यो संस्था खोलेको केही वर्षमै चाहिँ के अरे केही महिनामै दुईजना मान्छे चाहिँ भारततिर, केदारमान व्यतीत र लक्ष्मीप्रसाद देवकोटा चाहिँ भारततिर लागेको रहेछ। अनि यो नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ किन नेपालबाट यति छोटो समयमा यो संस्थालाई एक हिसाबले टुरो जस्तो बनाएर भारततिर पलायन भयो होला, मेरो दिमागमा चाहिँ त्यो प्रश्न पनि आयो। अनि यही दुवै प्रश्नको वरिपरि रहेर चाहिँ मैले एउटा आलेख तयार गरेको। यसमा अझै केही कुराहरू थोरै थोरै खोज्न बाँकी छन्। त्यही आलेखमा केन्द्रित रहेर चाहिँ मैले आजको प्रस्तुति गर्छु। यो प्रस्तुतिमा खास चारवटा खण्ड छन् मुख्य। अब भ्याइएछ भने चारवटैको कुरा गर्छु, नभए तिनवटाको कुरा गर्छु, मलाई तपाईँले टाइम भन्नु होला। पहिलो खण्डमा संस्था गठनको पृष्ठभूमिको अलिकति कुरा गर्छु, त्यसपछि त्यसका मेजर एक्टर्सहरू, मुख्य कर्ताहरू को थिए तिनीहरूको कुरा गर्छु, संस्थाको उद्देश्यको पनि त्यसमा कुरा गर्छु। दोस्रो खण्डमा चाहिँ मैले उनीहरूले गरेको पहिलो कवि सम्मेलन, भन्नलाई कवि सम्मेलन भने पनि यो साहित्य सम्मेलन हो, अनि त्यसको बारेमा कुरा गर्छु, त्यसको पब्लिक रिसेप्सनको बारेमा अलिकति कुरा गर्छु, अनि सँगै साहित्य स्रोतको तर छोटो मात्रै कुरा छ यसमा। अनि अर्को खण्डमा चाहिँ अब यो संस्थाका मूल खेलाडीहरूको पलायन भयो, अब त्यसको कारण र प्रभाव को बारेमा अलिकति चर्चा छ। त्यसपछि नेतृत्व परिवर्तन र दोस्रो कवि सम्मेलनको कुरा छ। अनि परिवर्तित राजनीतिको प्रभाव त्यहाँ कसरी पर्यो अनि कसरी त्यो आलोचना असन्तुष्टिहरू त्यहाँ अभिव्यक्त भयो भन्ने खालको कुरा छ। अनि चौथो खण्डमा चाहिँ खास गरी एउटा स्थापना हुन नसकेको पुरस्कार, नेपालको पहिलो साहित्यिक पुरस्कार भन्न पनि मिल्छ त्यसलाई, जुन चाहिँ स्थापना भएन, त्यसको परिकल्पना भएको थियो, त्यसको लागि पैसा पनि अलर्ट भएको थियो, त्यो बारेमा कुरा गर्छु। अलिकति निष्कर्षमा केही कुराहरू भन्छु। यो आलेख चाहिँ तत्कालीन समयमा प्रकाशित विभिन्न खास गरी पब्लिस मटेरियलहरू मात्रैमा आधारित छ। गोरखापत्रका विभिन्न अङ्कमा साहित्य परिषदको यही उद्घाटन अथवा अन्य सामूहिक गतिविधिको रिपोर्टिङ गरिएको छ। त्यस्तै परिषदकै पत्रिका जुन साहित्य स्रोत निस्क्यो त्यसको 9 अङ्क निस्किया छ, त्यसकोमा पनि संस्थाका कार्यक्रम गतिविधिहरूको चाहिँ रिपोर्टिङ छ। त्यसबाहेक शारदा अनि जागरण अनि उदय उद्योग जस्ता म्यागजिन र पत्रिकाहरू पनि मैले यो सामग्री तयार गर्ने क्रममा खोतलेको छु। र सँगसँगै यो संस्थाबारे र यो संस्थामा संलग्न भएका व्यक्तिहरूको जीवनी अथवा स्मृति ग्रन्थहरू हेरेर उनीहरूले यो संस्थाबारे के लेखेका रहेछन् अथवा अरू व्यक्तिहरूले यो संस्थाबारे के लेखेका रहेछन् भन्ने कुराहरू पनि मैले भ्याएसम्म खोतल्ने काम गरेको छु। अब साहित्य परिषदको स्थापनाको पृष्ठभूमि अनि त्यसको घोषित उद्देश्य, एक्टर्सहरूको बारेमा कुरा गर्छु। पहिलो खण्डमा म आएँ। नेपालभित्र चाहिँ यो साहित्य परिषद जस्तो खोल्नु अगाडि चाहिँ नेपालभन्दा बाहिर यस्तै खालको विभिन्न संस्थाहरू खुलिसकेका हुन्। खास गरी नेपाली साहित्य सम्मेलन र नेपाली साहित्य ले यो चाहिँ खोलेको 1924मा, आजभन्दा 100 वर्ष अगाडि अथवा त्योभन्दा 100 के अरे 24-25 वर्ष अगाडि नै, हामी कहाँ संस्था खोल्नुभन्दा अगाडि उता पारी खोलेर उनीहरूले चाहिँ साहित्य सम्मेलन पत्रिका भनेर र अन्य त्यस्तो खालको गतिविधि गरेका नै थिए। त्यो बाहेक अरू अरू खालको साहित्यिक गतिविधिहरू पनि भइरहेथ्यो र त्यस मार्फत चाहिँ नेपाली जाति, भाषा र साहित्यको जगेर्ना अनि उत्थानको लागि उनीहरू लागि परेका थिए। अब त्यसलाई चाहिँ हामीले पब्लिक स्फेयरलाई उनीहरूले एक्सपान्ड गरिरहेको थिए भनेर भनौँ। अनि त्यस्तो एक्टिभिटिजहरूबारे चाहिँ नेपाली यतातिरको नेपालीहरू पनि जानकार थिए र उनीहरूलाई पनि त्यो एक्टिभिटिजहरू गर्न त मन थियो, तर चाहिँ अब अलि राणाकालमा त्यो धेरै सम्भावना त्यसका कम पनि थिए। जस्तो उदाहरणको लागि केही इन्सिडेन्ट्सहरू पनि छन्, हामीले इतिहास पढ्दाखेरि पाउँछौँ। मकैको खेतीको इन्सिडेन्ट तपाईँहरूलाई थाहा नै छ, जहाँ चाहिँ मकै सुब्बा कृष्णलाल अधिकारीले चाहिँ मकैको खेतीमा परेको केही कन्टेन्टका कारण चाहिँ अनि उनी जेलमा परे, जेलमै उनको मृत्यु भयो होइन। त्यो चाहिँ पत्रिका, त्यो किताब चाहिँ फेरि अपोलिटिकल हो, एक कृषि कर्म सम्बन्धी हो। तर अनि त्यो फेरि त्यो सेन्सर बोर्ड भनौँ न, अब त्यतिखेरको प्रकाशनी समिति पास जाँच अड्डा जे भनिन्थ्यो त्योबाट पास गरेरै पब्लिस भएको कन्टेन्ट पनि हो। त्यो हुँदाखेरि पनि अब स्टेट चाहिँ ले ऊमाथि कारवाही गरेको त्यस्तो घटना छ हामीसित। भीम शमशेरको पालामा चाहिँ भीम शमशेरले के भन्यो भन्दाखेरि अब मुलुकको उन्नतिको खातिर चाहिँ सुझावहरू मागेका थिए। माग्दाखेरि चाहिँ लक्ष्मीप्रसाद लगायत अरू मान्छेहरूले चाहिँ अब सरस्वती पुस्तकालय खोल्न पर्यो भनेर पेटिसन दिए, बिन्तीपत्र राखे, तर पेटिसन चाहिँ पाएनन्, तर उनीहरूलाई समातेर चाहिँ जेलमा कुचियो। त्यसमा अब 100 रुपियाँ पाएर जनहितको काम नगर्ने भन्ने खालको सही छाप गरेर र दण्ड सजाय भोगेर मान्छेहरू चाहिँ निस्केका थिए। भनेको मैले यो एक दुईवटा उदाहरणबाट के भन्न खोजेको भन्दाखेरि चाहिँ यो सामूहिक कर्म गर्नको लागि कलेक्टिभ एक्सन जुन हामी भन्छौँ अथवा अर्गनाइज्ड इफोर्ट लगाएर आफ्नो यो पारिवारिक गुठीहरूभन्दा बाहिर आएर त्यस्तो खालको कामहरू गर्नको लागि चाहिँ त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ थिएन, होइन। त्यो जोखिम रिस्की पनि थियो। तर रिस्क लिएर भए पनि खास गरी अब केही काम गर्नको लागि मान्छेहरू तयार भएर राजनीतिक हिसाबले, सामाजिक हिसाबले इफोर्टहरू लगाइरहेको देखिन्छ। अनि यो 2002 सालमा आउँदाखेरि जुद्ध शमशेर हटेर पद्म शमशेर प्रधानमन्त्री बन्छन्। पद्म शमशेर आइसकेपछि चाहिँ दुई ठाउँमा चाहिँ अब अलिकति उता छिमेकी भारतमा र यता नेपालमा पनि अलिक परिवर्तन, उता ब्रिटिसहरू चाहिँ इन्डिया छोडेर जाने जस्तो परिवेश, त्यहाँनिर स्वतन्त्रता आन्दोलनहरू चलिरहेको।
यतातिर नेपालमा चाहिँ पद्म शमशेरले अलिकति जेस्चर, अलिकति उदारवादी खालको, म पनि सेवक हुँ, जनताको सेवक हुँ भनेर पब्लिकली भनेको त्यस्ता खालको जेस्चरहरू देखेपछि अब उता र यता दुवैतिरतर्फ चाहिँ सङ्गठित हिसाबले कामहरू गर्ने राजनीति या अन्य खालको सुरु हुन्छ। त्यसमा अब 2003 सालमा उतातिर नेपाली काङ्ग्रेसको, राष्ट्रिय काङ्ग्रेस अथवा ती पार्टीहरू राजनीतिक हिसाबको निर्माण हुन्छ अनि उनले चाहिँ मजदुर आन्दोलन सुरु गर्छ। काठमाडौँमै पनि अब नागरिक अधिकारहरू को लागि चाहिँ माग राख्दै नवीन खालको सामाजिक राजनीतिक गतिविधिहरू हुन्छ होइन। अब त्यस्ता गतिविधिमा संलग्न भएको कारणले चाहिँ अब राजनैतिक कार्यकर्ताहरू पनि पक्राउ परेको अनि राजनीति नागरिक अधिकार र बन्दी नागरिकहरूको रिहाईको लागि चाहिँ अब यो 4 सालको वैशाखदेखि चाहिँ सत्याग्रह गर्ने भन्ने खालको कुरा पनि सुरु भइरहेको। यो खालको परिवेशमा चाहिँ अब 3 सालको चैतको अन्तिमतिर जस्तो देखिन्छ, यो उपाको चैतमा चाहिँ 7जना मिलेर एउटा पेटिसन अथवा बिन्ती पत्र यही संस्था निर्माण गर्नको लागि चाहिँ पद्म शमशेर कहाँ पुर्याउँछन्, मार्फत चाहिँ मृगेन्द्र शमशेर, उनी चाहिँ Mrigendra Shamsher public instruction committee director general थिए त्यसको, यो शिक्षा यताउति हेर्ने। अनि यसमा यो निवेदन दिनेमा चाहिँ लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, गोपाल प्रसाद रिमाल, विजयबहादुर मल्ल, हृदयचन्द्र सिंह प्रधान र हृदयराज शर्मा काव्यतीर्थ भनेर उनको थर छन् र केदारमान व्यतीत गरेर 7जनाले चाहिँ एउटा पेटिसन अथवा बिन्ती पत्र यो संस्था गठन साहित्य परिषद गठन गर्ने अनुमति माग्दै बिन्ती पत्र चाहिँ चढाए। चढाइसकेपछि चाहिँ तपाईँले यहाँ पनि अलि अब प्रश्न छैन होला, तर कुनै धर्म र राजनीतिमा बाधा गर्न नपाउने गरी संस्था सञ्चालन गर्नको लागि चाहिँ अब 4 सालको, सरी 3 सालको अन्तिममा दिएको जस्तो देखिन्छ। किनभने यहाँ तपाईँले हेर्नुभयो भने 3 साल चैत्र गते खाली छ, लास्टमा हेर्नुभयो भने शुभम रोज शुभम भनेको छ। भनेपछि यो 3 सालको अन्तिमतिरको कुरा हुनुपर्छ। लगत्तै यो गोर्खापत्र 4 सालको वैशाखमा को गोर्खापत्रमा चाहिँ यो सबै कुरा छापियो। अनि अब यो संस्था किन खोल्यो त भन्ने खालको हिसाबले गर्दाखेरि चाहिँ मेरो तर्क, मूल तर्क चाहिँ यसमा के छ भन्दाखेरि यसमा शासक वर्ग र एक्टर्स अथवा जुन हामीले एक्टिभिस्ट भन्छौँ उनीहरूको स्वार्थ चाहिँ एक हिसाबले मिल्न गयो त्यहाँनिर भनेर भन्यो। नेपालमा चाहिँ नागरिक अधिकार अथवा राजनीतिक स्वतन्त्रता नभएको भनेर एउटा डिस्कोर्स अथवा सङ्गठन जुन थियो राणा विरोधीहरूले सञ्चालन गरेको, त्यो सही पनि थियो। तर त्यसलाई नै लिएर अब नेपालभित्र र बाहिर त्यसलाई चाहिँ एक हिसाबले आन्दोलनको मुख्य विषयवस्तु बनाएर मान्छेहरू सङ्गठित हुँदै थिए। अनि त्यसलाई परास्त गर्नको लागि चाहिँ अब यसले एउटा देख्यौ त हामी कहाँ संस्था खोल्न पाइन्छ, पर्मिसन छ भने जस्तो गैर राजनीतिक, त्यही भएर धर्म र राजनीतिमा केही उ गर्न नपाउने गरिकन एउटा संस्था दियो भनेको उनीहरूलाई चाहिँ यसले एउटा देखाउने दाँत जस्तो दिने भयो यो देखाउँदाखेरि। त्यसबाहेक अब 4 सालको सुरुमा प्रारम्भमै पद्म शमशेरले वैधानिक समिति भनेर यो सुधार समिति एउटा गठन गर्ने घोषणा गरेका थिए। त्यो इन रेस्पोन्स टु सत्याग्रह यता र अरू खालको मुभमेन्टको तयारीमा। अर्कोतर्फ अब यो जुन सीमित खालको स्वतन्त्रता र जेस्चर जुन छ त्यसलाई चाहिँ प्रयोग गरेर आफ्नो सामूहिक परियोजना अगाडि बढाउँदै अनि पब्लिक स्फियरलाई एक्सप्यान्ड गर्नको लागि चाहिँ हाम्रो एक्टर्सहरू चाहिँ त्यतिखेर उद्यत थिए र उनीहरूले चाहिँ यो नयाँ आएको अवसरलाई प्रयोग गर्न खोजे भन्ने चाहिँ मलाई लाग्छ र मैले त्यसरी नै यसको व्याख्या गर्छु। अनि जतिखेर अब त्यही भएर उनीहरूले जुन प्रस्ताव दिए त्यो प्रस्ताव आइसकेपछि त्यसको एउटा लिमिटेड काम गर्ने टेरेन छुट्याएर चाहिँ पद्म शमशेरले स्वीकृति दिए र त्यही अनुसार काम भयो।
7जना, मलाई अब प्रश्न चाहिँ के आयो भन्दाखेरि 7जनाले यो चिठी पत्र त्यहाँ दर्ता गरेको, तर लक्ष्मीप्रसाद देवकोटा, केदारमान सिंह र हृदयचन्द्र सिंह तिनजनाको, केदारमान व्यथित र हृदयचन्द्र सिंह तिनजनाको नाममा मात्रै अब यहाँनिर ऊ आउँछ, आदेशपत्र अथवा सञ्चालनको अनुमति आउँछ। अनि यो चाहिँ किन भयो भन्ने चाहिँ मलाई यो साहित्य परिषद गठन भइसकेपछिको यो गोरखापत्रले त्यसलाई एक हिसाबले welcome गरेर सानो एउटा सम्पादकीय छापेको छ। अनि यो परिषदको कार्यकारीहरू को को थिए भनेर यो पछि परिषद गठन भइसकेको पछिको यो तिनजनाको नाउँमा आउँछ। अनि उनीहरूले चाहिँ वैशाख होइन कि जेठको पहिलो साता 2 गते चाहिँ उद्घाटन, त्यो संस्थाको उद्घाटन समारोह गर्छन्। अनि यो संस्थाको तपाईँले यहाँ हेर्नुभयो भने यो संस्थाको उद्देश्य, प्रमुख उद्देश्य चाहिँ नेपाली संस्कृतिको जगमा नेपाली साहित्यलाई विश्व साहित्यको दाँजोमा पुर्याउने भन्ने खालको प्रमुख उद्देश्य यसको छ। अनि यसको मुख्य सञ्चालनको आधार चाहिँ सरकारी सहयोग होइन कि सर्वसाधारण अथवा शुभेच्छुकको चन्दा हुने भन्ने कुरामा पनि तपाईँले सेकेन्ड पोइन्टमा त्यहाँ क्लियरली लेखिएको छ। अनि यो जुन आदेश पत्र छ त्यसमा तपाईँले हेर्नुभयो भने यसले साहित्य स्रोत भन्ने पत्रिका निकाल्न, प्रकाशन गर्ने, साहित्य सम्मेलन गर्ने र वर्षभरि छापिएका मध्ये उत्कृष्टलाई पुरस्कार प्रदान गर्ने, साथसाथै यो संस्थाले चाहिँ साहित्यकारहरूको पुस्तक प्रकाशन गरेर तिनको सुक्री बिक्री गर्ने निकायको रूपमा पनि उसले आफूलाई उभ्याउन खोजेको छ। अब त्यसमा हेर्नुभयो भने लेखकहरूलाई कस्तो खालको लेखकत्व दिने त नि, त्यो खालको पनि एक हिसाबको मिन त्यहाँनिर विवरण पनि सो पत्रमा छ। अब पुरस्कारहरूको यताउताको त्यो खालको दिने भन्ने ठुलै उद्देश्यहरू त्यहाँनिर तपाईँले देख्नुहुन्छ। नाम कवि सम्मेलन भने पनि खासमा उनीहरूले गर्ने चाहिँ साहित्य सम्मेलन हो। त्यसमा तपाईँले 24 नम्बरको बुँदामा यहाँ हेर्नुभयो भने मुक्त कविता, गद्य गीत, कहानी, एकाङ्की, नाटक र निबन्ध चाहिँ त्यो रचना त्यहाँ पाठ गर्ने भन्ने खालको छ। अनि पछि साहित्य परिषदको उद्घाटन चाहिँ अब त्यो अनुमति पाएको एक महिनाभित्र भनौँ न, करिब एक महिना 4-5 हप्तामा जेठ 2 गते अब परिषदको उद्घाटन हुन्छ। अब यो उद्घाटन सम्बन्धी रिपोर्टिङ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यो उद्घाटनमा चाहिँ केदारमान व्यथितले चाहिँ नेपाली संस्कृतिको जगमा नेपाली साहित्यलाई विश्व साहित्यको दाँजोमा पुर्याउनेको विस्तार गरेका छन्। त्यसमा अब रमाइलो पनि छ कुनै कुनै। प्रत्येक नेपालीलाई नेपाली भाषा र साहित्यको अभिरुचि बढाएर साधारण तवरमा भए पनि अनिवार्यता साहित्यिक बन्नुपर्ने प्रेरणा दिने भन्ने खालको पनि छ। अब यो सबैलाई साहित्यिक बनाउने नेपालीहरूलाई भन्ने खालको पनि छ।
अनिवार्यता।
अब यो 4-5वटा छ, मैले समयको हिसाबले धेरै भनिनँ। त्यसबाहेक चाहिँ अघि मैले कुरा उठाउन खोजेको थिएँ, 7जनाले निवेदन दिए तर 3जनाको नाउँमा मात्रै आदेशपत्र किन आयो भन्ने खालको एउटा प्रश्न चाहिँ त्यहाँनिर सिर्जिन्छ। अनि यो 3जना मान्छेहरू जो आएको थिए तिनीहरूले तिनजनाको नाउँमा आएकोमा 3जनाले चाहिँ त्यो संस्थाको 3वटा मुख्य काम चाहिँ सम्हालेका छन्। केदारमान व्यथित चाहिँ प्रधान अध्यक्ष हुन्छन्, अनि लक्ष्मीप्रसाद देवकोटा चाहिँ साहित्य सम्मेलन अथवा कवि सम्मेलन आयोजनाको त्यसको आयोजक समितिको सभापति। त्यस्तै अनि साहित्य स्रोत भन्ने पत्रिका जुन प्रकाशन गर्ने उनीहरूको लक्ष्य छ र अथवा प्रकाशन गर्छन्, त्यसको सम्पादक चाहिँ अब हृदय चन्द्र सिंह प्रधान हुनुहुन्छ, हैन। अब किन 3जनाको नाममा आयो अनि यो टर्म्स अफ रेफरेन्स चाहिँ कसले तयार गर्यो, कसरी यसमा थपघट के कस्तो भयो, त्यो चाहिँ अब अहिले हामीले भन्न सक्दैनौँ, किनभने हामीसित त्यसको नक्कल छैन। तथापि अब यो 3जना मान्छेहरूको बारेमा कुरा गरौँ र अरू केही मान्छेको कुरा गरौँ, त्यो एक्टर्सहरू को हुन् भनेर हेर्दाखेरि चाहिँ व्यथित चाहिँ 97 सालको जुन हाम्रो प्रजा परिषद काण्ड भनौँ अथवा प्रजा परिषद, त्यसमा चाहिँ 18 वर्ष जेल परेका व्यक्ति हुन्। अनि 2 सालमा जब जुद्ध शमशेर यहाँबाट उनले अवकाश लिन्छन्, त्यसपछि राजनैतिक बन्दीहरू पनि केहीलाई छोडेर अरू सबैलाई रिहा गरेको देखिन्छ। त्यतिखेर व्यथित पनि अब कारामुक्त भए।
अब उनी जेलमा जाँदाखेरि अथवा त्यहीँ बस्दाखेरि पनि उनको खास ठुलो कवि व्यक्तित्व त्यतिखेर बनिसकेको देखिँदैन। उनले जेलमै कविता लेख्न सिकेर कवि बनेर एक हिसाबले जेलले नै उनलाई कवि बनाएको जस्तो देखिन्छ अब कुराहरू पढ्दाखेरि। त्यसो भने उनी किन नेतृत्वमा छानी भनेर हेर्दाखेरि सम्भवतः उनले यो सङ्गठन खोल्नलाई सक्रियता लिएको हो कि जस्तो देखिन्छ। त्यही भएर सायद उनी प्रधान अध्यक्ष छानिए। त्यसबाहेक भुवनलाल प्रधानलाई मान्ने हो भने चाहिँ हिस्टोरियन भुवनलाल प्रधानले चाहिँ के भनेका छन् भन्दाखेरि पद्म शमशेरको हजुरिया जनरल गोवर्धनलाल मास्केसित चाहिँ उनको सम्पर्क पुगिसकेको थियो। त्यस कारणले अब के भन्न सकिएला भन्दाखेरि उनी चाहिँ शासकको नजरमा चाहिँ पाच्य थिए, अब जोखिम थिएनन् अथवा थ्रेट थिएनन्। त्यस कारणले उनको सम्पर्क पद्म शमशेरसँग पुगिसकेकाले अब पद्म शमशेरले नै त्यो स्वीकृति दिने भएको कारणले त्यो समस्या भएन भन्ने एउटा खालको कुरा त्यहाँबाट लिन सकियो। दोस्रो चाहिँ अब कवि साहित्य सम्मेलनको प्रमुख सभापतित्व चाहिँ लक्ष्मीप्रसाद देवकोटाको हातमा पर्यो। मैले अघि नै भनिसकेँ उनी एउटा काण्डमा सजाय पनि पाएका थिए सानोतिनो। उनी अलि अलि भावुक हृदयका र अलि लहरी स्वभावको पनि देखिन्छन्। अनि स्वयंले नेतृत्व लिएर संस्था अथवा समूह गठन गरेर गर्ने तदारुकता खास उनले लिएको देखिँदैन। तर उनलाई चाहिँ कसैले के गरौँ भनेर जाँदाखेरि यो कविता लेखिदिनुहोस् अथवा यो गरौँ यो गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ उनी हुन्छ भनेर त्यतातिर लागेको जस्तो चाहिँ धेरै देखिन्छ। उनी पन्छेको चाहिँ धेरै परियोजनाहरूमा पन्छेको चाहिँ देखिँदैन होइन। अनि नेपालको अब साहित्यको क्षेत्रमा अलि ठुलो त्यतिखेर नै अलि ठुलो आफ्नो उनको स्टेचर बनिसकेको थियो, त्यस कारणले उनलाई सभापति प्रस्ताव गर्यो होला। अब एउटा इन्सिडेन्ट पनि छ, उनी कसरी देवकोटा र व्यथित कसरी नजिकिए भन्ने त्यो अब फुटनोटमा छ। त्यहाँ के बुझिन्छ भन्दाखेरि जेलबाट निस्किसकेपछि सम जुन हाम्रो नेपाली भाषा प्रकाशनी समितिको हाकिम थिए, त्यहाँ चाहिँ आफ्नो कविताहरू लिएर गएका छपाउने हिसाबले, अनि समले चाहिँ त्यो कविताहरू चाहिँ अब यो तपाईँले लेखेको राम्रो भएन भन्ने खालको यो भेरियस इन्टरप्रिटेसन हुन सक्ने एउटै कविताको धेरै भन्ने चाहिँ यो राम्रो भएन भनेर उनले छाप्ने नदेखाउँदाखेरि त्यही संयोगले देवकोटा पनि भएका र देवकोटाले चाहिँ झन् त्यो त राम्रो हो नि भनेर व्यथितको एक हिसाबले पक्ष लिएको जस्तो बुझियो। त्यहाँबाट उनीहरूको सम्पर्क र संसर्ग बढेको जस्तो देखिन्छ। देवकोटाका बाबु र दाईहरूको पनि अब दरबारमा पहुँच थियो, राणा दरबारमा, विभिन्न खाले राणा दरबारमा। उनले पनि राणा दरबारमा पढाएका पनि थिए। अनि उनको आफ्नो प्रतिभा र शैक्षिक योग्यताका कारण चाहिँ अब त्रिचन्द्र कलेजमा प्रोफेसर बनाएका थिए। त्यस कारणले उनलाई अब थ्रेटको हिसाबले खासमा स्टेटले लिएन भन्ने मलाई लाग्छ। अब इनफ्याक्ट उनीलाई 3 सालमा त्रिचन्द्रको प्रोफेसर बनाउँदाखेरि चाहिँ गोर्खापत्रले चाहिँ योग्यम योग्याय भनेर त्यो एउटा नोट पनि छापेको छ। यति राम्रो मान्छेसित अब पढ्न पाउनु चाहिँ त्रिचन्द्र कलेजका विद्यार्थीहरू साँच्चीकै भाग्यमानी हुन् भनेर एउटा समाचार जस्तो पनि बनाएको थियो। भनेको उनको आफ्नो स्ट्याचर बनिसकेको थियो, तर उनी चाहिँ थ्रेटको हिसाबले थिएनन् भन्ने जस्तो मलाई लाग्छ। अर्को साहित्य परिषदको साहित्य स्रोतको सम्पादक चाहिँ हृदयचन्द्र सिंह प्रधानको हिस्सामा आउँछ। उनी अब हुने खाने घरकै हुन्, उनको लिङ्क पनि अलिअलि देखिन्छ। तर पछिल्लो समय उनको बाबुको हजुरबाको अलिकति चाँडै मृत्युको कारण उनको आर्थिक स्थिति अलिक खसेको, तर मामाहरू अरू सोसल क्यापिटल चाहिँ राम्रो, उनी पढाइ पनि रहेका र उनले चाहिँ त्यतिखेरसम्म 3-4वटा किताब चाहिँ एक हिसाबले प्रकाशन तयारी अनि 4-5वटा प्रकाशनै गरिसकेको, 30 रुपियाँको नोट, भूस्वर्ग, केही नेपाली नाटक, नेपाली काव्य र उसका प्रतिनिधि जस्ता किताब पनि उनको निस्केको, अनि शारदा, उद्योग, उदय जस्तामा उनको आर्टिकलहरू के अरे यो रचनाहरू छापिएका कारणले उनी सम्पादकको हिसाबले दरिएको जस्तो देखिन्छ। तर यी तीनजना बाहेक चाहिँ अब अरू जो केही थिए उनीहरू चाहिँ त्यति रुचाइएको जस्तो देखेन। गोपाल प्रसाद रिमाल, विजय मल्ल अनि सिद्धिचरण श्रेष्ठलाई पनि खासै रुचाएको देखिएन। सिद्धिचरणलाई चाहिँ परीक्षा समितिमा राखिया त छ त्यसको सदस्य। रिमालको चाहिँ के देखिन्छ भन्दाखेरि उनी पनि एक्लेक्टिक खालको मान्छे छन्। अनि उनले उतातिर काङ्ग्रेस गठन भइसकेपछि चाहिँ यतातिर हामीले यहाँ नेसनल लिग नेपाल नेसनल लिग भन्ने एउटा दल खोल्नुपर्छ र त्यसलाई काउन्टर गर्नुपर्छ भनेर मोहन शमशेर विजय शमशेरकामा पुगेर उ गरेको भन्ने खालको पनि दमन तुलाधरले लेखेका छन्। दमन र उनी लगायत गएर त्यो कुरा गरेको। त्यस कारण उनको अब एउटा हिसाबले राजनीतिक हिसाबको उनको एम्बिसन भइसकेको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ डिस्करेज गरेर मोहन शमशेरहरू पठाएर हुन्न भनेर भनेपछि उनको त्यो राजनीति गर्ने त्यो इम्पोर्टेन्स के अरे भन्छ उत्साह देखेर उनलाई सायद त्यहाँ नराखेको पनि होला। विजय मल्लको पनि यिनीहरूसित अलिकति हिमचिम भएको देखिन्छ। पछि यिनीहरूले गरेको गतिविधिमा का कारण गोपाल प्रसाद रिमाल र दमन तुलाधर प्लस कृष्ण प्रसाद रिमाल अनि अर्को तीर्थ तुलाधर चाहिँ पक्राउ पनि परे है। अनि विजय मल्ल चाहिँ केरकार गरेर छोडिएको देखिन्छ। पद्म शमशेरले चाहिँ चारजना तिमीहरू चाहिँ उनीहरूलाई नेल नठोकिकन जेल सजाय भएको र त्यसमा चाहिँ एकदम पद्मको एक हिसाबले उदारता भन्ने खालको पनि गोर्खापत्रले त्यहाँ छापेको छ है। त्यसरी उनीहरू पक्राउ पनि परे र यो सबै कारणले गर्दाखेरि उनीहरू सायद यो संस्थामा नअटाए होलान् भन्ने चाहिँ मलाई लाग्छ। पछि अब यो चाहिँ अघि मैले वक्तव्य भयो, यो परिषदको यो चाहिँ परिषदका कार्यकारीहरू चाहिँ यहाँनिर छन्। तपाईँले हेर्नुभयो भने अब रेणुलाल सिंह, हृदयराज काव्यतीर्थ, त्रिपुरवर सिंह प्रधानहरू चाहिँ यसमा पछि संलग्न आउँछन्। अनि यसका परीक्षा समितिका परीक्षकहरू, यसलाई हामीले जे सेन्सर बोर्ड भन्छौँ त्यो झन् ठुलो छ। यसमा अब प्रेमराज शर्मा पनि छन्। उनले चाहिँ म बस्न सक्दिनँ भनेर बोर्डबाट रिजाइन गरेको भन्ने कुरा पनि त्यसैमा तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ यति भनेर के भने भन्दाखेरि यो बोर्डमा चाहिँ दुईजना अरू मान्छे पनि छन्। तपाईँले त्यहाँ हेर्नुभयो भने भरत शमशेरको पनि नाम छ सबभन्दा सुरुमै, अनि अर्को त्यहाँ नाम तपाईँले देख्नुहुन्छ चन्द्रबहादुर थापा। ऊ चाहिँ उनी पुलिसको हाकिम थिए एक समय सम्भवतः यतिखेर नै। अनि अब भरत शमशेर त डिरेक्ट इन लाइन पनि थिए। भनेको के भन्दाखेरि यहाँ यो समितिमा चाहिँ केही चाहिँ अब ख्यातनामा साहित्यिकहरू छन्, केही चाहिँ अब सत्ताका प्रमुख खम्बाहरू पनि छन्। सो योबाट चाहिँ उनीहरूले यो समितिको काम चाहिँ खास त्यो रचना जहाँ पाठ हुन्छ साहित्य सम्मेलनमा त्यसको सेन्सर गर्ने बोर्ड हो। सो क्वालिटी पनि इन्स्योर गर्ने र भनौँ न अब त्यहाँ प्रस्तुत हुने राजनीति के अरे रचनामा कलात्मक पाटो पनि नछुटोस् र अब राजनीति पनि नछिरोस् भन्ने खालको हिसाबले यो बोर्ड बनाइया हो कि भन्ने चाहिँ एक हिसाबले तर्क गर्न सकिन्छ। अर्को सेक्सनमा जाउँ, त्यसको परिषदको उद्घाटन र पहिलो साहित्य सम्मेलन भनेर। संस्था गठन भएको भयो। त्यसपछि उद्घाटनमा चाहिँ हाम्रो मृगेन्द्र शमशेर नै गएर भाषण पनि गरे। उनले सुझाव पनि दिए, सबभन्दा पहिले शुद्धता र सरलताको अभ्यास गर, कपट राखेर कुनै पनि काम नगर, चिरस्थायी हुँदैन, शुद्ध साहित्यको उन्नतिलाई नचाहिँदो विषयपट्टि नलग भनेर उनले भनेका छन्। अनि उनले चाहिँ यो आदेश अनि खबरदारी गर्नुको पछाडि चाहिँ तत्कालिक समयमा भइरहेको अब राजनीतिक गतिविधिहरूलाई हामीले केन्द्रमा राख्नुपर्छ, जुन चाहिँ दल खोल्ने उपक्रम प्लस सत्याग्रह यसमा चाहिँ जिम्मेवार छ। त्यसबाहेक अब त्यो उद्घाटन भइसकेपछि त्यो 1000 रुपियाँ चाहिँ अब पद्म शमशेरले त्यो संस्थालाई चन्दा दिन्छ। त्यस्तै पद्म मृगेन्द्रले पनि 300 दिन्छन्, अरूले पनि केही केही दिन्छन्। अनि यो संस्थाको स्वागत गर्दै गोर्खापत्रमा पनि छापिएको छ सम्पादकीय। अनि उसले चाहिँ एक हिसाबले यो साहित्यलाई एकदमै इम्पोर्टेन्स दिएको छ। कुनै जातिलाई निर्मूल गर्न पर्यो भने यसलाई एक एक त्यसलाई मार्यो भने पनि त्यो पछि बौरिएर आउँछ रे, तर उसको साहित्य उसको कल्चर भनौँ न यहाँनिर उसलाई मार्यो भनेर गुटमुट्याएर आगोमा हालिदियो भने त्यो चाहिँ त्यो जाति आफसे आफ बिलाएर जान्छ। त्यस कारणले यो यति धेरै महत्त्वको छ भन्ने खालको गोर्खापत्रले लेखेको छ।
तर सँगसँगै उसले के भन्छ भन्दाखेरि यो अगाडिको बाटो मखमलको छैन, यहाँनिर तपाईँहरूलाई कटु समालोचना र शारीरिक सङ्कष्ट समेत आउन सक्नेतर्फ उसले इङ्गित गरेको छ। शारदाले पनि स्वागत गरेको छ। अब त्यसपछि अब यो संस्था उद्घाटन भएको 2 हप्ताभित्रै परिषदले चाहिँ काठमाडौँमा बृहत साहित्य सम्मेलन आयोजना गर्छ। अनि त्यो सूचनाहरू तपाईँले यो त व्यक्तिले दिएको भाषण हो यो। त्यसपछि अब साहित्य सम्मेलन, कवि सम्मेलनको तयारी सुरु हुन्छ। 2 हप्तामै त्यो सम्मेलन गरिन्छ। तर सूचनामा उसले के भन्छ भन्दाखेरि रचनाहरू धर्म तथा राजनीति विरुद्ध नभइकन कलात्मक, शुद्ध साहित्यिक र सांस्कृतिक हुनुपर्छ भन्ने कुरा प्रि कन्डिसन्सहरू राखेको छ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि सत्ताधारी र संस्थाको नेतृत्वकर्ताहरू दुवै, अघि मैले उद्घाटन भाषणका कुराहरू पनि गरेँ, त्यसपछि यिनीहरूले जे जुन सूचना प्रकाशन गरेको छ त्यसमा पनि राजनीतिक कुरा चाहिँ यो अब यसमा नछिरोस् है, धार्मिक कुरा नछिरोस् भन्ने खालको कुरा यहाँनिर तपाईँले पाउनुहुन्छ। यो सम्मेलनको अब कवि सम्मेलन पनि हुन्छ, अब यसको बारेमा पनि रिपोर्टिङ छ। त्यहाँ दिएको चन्दाको बारेमा पनि तपाईँले पाउनुहुन्छ सामग्री। त्यहाँ चाहिँ अब यो लक्ष्मीप्रसाद देवकोटाको सभापतिमा यो समारोहको साथ, बडो समारोहको साथ भयो भनेर गोरखापत्रमा लेखाएको छ। शारदाले पनि त्यस्तै लेखाएको छ। दर्शकगण र श्रोतागणहरूको भिडले सरस्वती सदन टनाटन भरिएको थियो। नेपालभरका ठुल्ठुला लेखक र ठुल्ठुला कवि एकै ठाउँमा सम्मिलित भएको त्यो दिन ऐतिहासिक दिन थियो भनेर शारदाले भन्यो। अनि 3 दिनसम्म जेठ 15-17 सम्म चलेको यो सम्मेलनमा 70-75 जनाले चाहिँ यो कुरा आफ्नो रचना सुनाएको देखिन्छ। त्यसमा लेखनाथ पौडेल, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, भवानी भिक्षु, भीमनिधि तिवारी, जगदीश शमशेर लगायत यो चिनिएका मान्छेहरू र नचिनिएका मान्छेहरूले पनि आफ्नो रचना पेश गरेका देखिन्छ। लक्ष्मीप्रसाद देवकोटाले अब 40-50 पृष्ठको भनेर कसैले भनेका छन्, कसैले 32 पृष्ठको भनेर भनेका छन्। त्यो इगल के अरे त्यो कापीको 32 पृष्ठ थियो भनेर कसैले कृष्णचन्द्र सिंहले लेखेका छन्। त्यस्तो जे होस् उनको लामो भाषण जुन चाहिँ पछि गएर साहित्य स्रोतमा पनि छापिएको छ, अन्यत्र पनि सायद छापियो होला, त्यसको त्यो छापिन्छ। त्यसमा केही महिलाहरूले कुमारी चिनीदेवी लगायत के 4-5 महिलाले पनि आफ्नो रचना पढेको र त्यसलाई खुबै सराएको भन्ने कुरा पाइन्छ। अब यसमा अरू महिला रचनाकारहरूको अथवा सर्जकहरूको नाम चाहिँ हामीले त्यहाँ पढ्न पाउँदैनौँ। अनि साहित्य स्रोतले पनि आफूलो अब कवि सम्मेलनबारे चाहिँ 4 साल जेठ 15, 16, 17 गतेको 3 दिन इतिहासका पृष्ठमा सुवर्ण अक्षरले लेखिनेछन् भनेर लेखेको छ। अनि यो सम्मेलनमा चाहिँ कविताको क्षेत्रमा राष्ट्रिय झन्डा यो चाहिँ दोहोऱ्याएर पनि पढिएको थियो अरे श्रोताका मागको कारण। अनि यो चाहिँ जगदीश शमशेरको मृत योद्धाको सम्झनामा भन्ने, भिखारिणी भन्ने, निबन्धमा ऋषिकेश शाहको भाषा, त्यस्तै जनार्दन शर्माको गद्य गीतको मानव, अनि भाषणमा लक्ष्मीप्रसाद देवकोटा र मृगेन्द्र शमशेरले चाहिँ अलि दर्शकलाई अलि जुरुकजुरुक पारेको। तर अब बालकृष्ण शमशेर, केदारमान व्यथित, भीमनिधि तिवारीकाले पनि ठिक ठिकै पारेको। सिद्धिचरण, विजय मल्ल, गोविन्दबहादुर मल्ल र लेखनाथका रचना चाहिँ सरल, सुन्दर र सुबोध भए पनि श्रोतालाई प्रभावित पार्न नसकेको भन्ने खालको उसको आफ्नै साहित्य स्रोतको असेसमेन्ट त्यहाँनिर पढ्न पाइन्छ। साहित्य सम्मेलनलाई सबैले रुचाएको थियो भन्ने चाहिँ होइन रहेछ। केही त्यहाँनिर आलोचना पनि छ, एउटा एउटा आलोचना पढ्न पाइन्छ। त्यो आलोचनालाई हाम्रो सम्पादक हृदय चन्द्र सिंहले रिफ्युट पनि, प्रतिवाद पनि गरेका छन्। यो सम्मेलनमा पढिएका सामग्रीमध्ये चाहिँ अघि अघि यहाँ हेरिएको यही कविता चाहिँ राष्ट्रिय झन्डा भन्ने पुरस्कृत भयो। निबन्धतर्फ हृदय चन्द्र सिंहको जुङ्गा, केशवलाल कर्मचारीको हराएको सारी चाहिँ कथातर्फ र गद्य गीतमा कृष्णचन्द्र सिंह प्रधानको परिचय, एकाङ्कीमा रामप्रसाद जोशीको भक्ति चाहिँ पुरस्कृत भएको पाइन्छ। यो सँगसँगै चाहिँ अब साहित्य स्रोत भन्ने जुन पत्रिका यिनीहरूले निकाल्न खोजेको त्यो पनि अब रेगुलर 2004 साल वैशाखको अङ्कदेखि नै धमाधम छाप्न सुरु भयो। अब यो पहिलो सम्मेलनको कुरा भयो। अब पहिलो सम्मेलन भएको र दुःख जिलो गरेर संस्था खोलेको, धुमधामसँग साहित्य सम्मेलन गरेको केही महिनामै चाहिँ दुई मान्छे, संस्थाको प्रमुख मान्छे चाहिँ केदारमान व्यथित र लक्ष्मीप्रसाद देवकोटा चाहिँ भारततर्फ जान्छन्। अनि दुवै भारततर्फ गएर चाहिँ राजनीतिक गतिविधिमा जोडिन्छन्। अब देवकोटा चाहिँ युगवाणीको सम्पादकीय टोलीमा सामेल हुन्छन्। अनि गोपाल प्रसाद रिमाल र विजय मल्लको पनि राजनीतिक रूपमा सक्रिय र भारत भ्रमणको पनि गरेको यहाँनिर देखिन आउँछ है। त्यस्तै अब हाम्रो के अरे केदारमान व्यथित चाहिँ उता गएर नेपाली काङ्ग्रेसमा जोडिन्छन्। अनि त्यहाँ गतिविधि गर्दै गर्दाखेरि उनी एकचोटि बीपी कोइरालाहरूसित नेपालभित्र पनि छिरे, फेरि जाँदा गए र त्यहाँ झरोखर भन्ने ठाउँमा सीमामा चाहिँ उनीहरूलाई पक्रन पुलिस आए। पुलिस आएपछि सिद्धिचरणले गोली पड्काए, एउटा खुट्टामा लाए। अनि त्यसपछि उनीहरूलाई भारतीय प्रहरीले पक्राउ गरेर जेलमा राखेको हुन्छ सिद्धिचरण चाहिँ। त्यसरी उनको पोलिटिकल एक हिसाबको एक्टिभिजम चाहिँ त्यतातिर गएर काङ्ग्रेसमा जोडिएर भएको छ। अनि यतातिर उनीहरू गइसकेपछि र एउटा इन्ट्रेस्टिङ स्निपेट पनि छ यो बारेमा, साहित्य स्रोतमा पनि लेखिएको छ, त्यो पढ्नु पनि रमाइलो होला। वास्तवमा देवकोटाजी, यो चाहिँ साहित्य स्रोत भन्ने पत्रिका हो, अनि यसको बारेको रिसेप्सन यताउता छ, प्रकाशित भयो भनेर। वास्तवमा देवकोटाजी कवि सम्मेलनको सभापति पदमा साह्रै सुहाउँदा व्यक्ति हुन्। उनको आसीनले कवि सम्मेलनको प्रतिष्ठा पनि निकै बढेको छ। अर्को सम्मेलन पनि नजिक आइसक्यो, तर देवकोटाजी हाम्रो सामुन्ने छैनन्। उनी कहाँ बिलाए कसैले भन्न सकेन। उनको अनुपस्थितिको कारण हामीलाई खेद छ। यद्यपि परिषदको निम्ति उनले अपराध गरे, तर हामी उनको साहित्यिक व्यक्तित्वको नातामा हामी उनलाई कालो गयो गोरो आउँछ भन्न सक्दैनौँ। उनको निम्ति हामी दुखी नै छौँ। तर देवकोटाजी चाहे साहित्यका एउटा देवता नै हुन् अथवा सरस्वतीको अवतारै, साहित्य परिषद र सम्मेलन उनी नै भनेर पर्खिरहन सक्दैनन्। उनलाई सभापतिको सख्त जरुरत भइरहेको छ। जाहेरी र स्वीकृति बिना कोही कार्यकारी काममा हानि गरेर हिँड्छन् भने साहित्य परिषद तिनलाई दोषी ठहराउँछ। यही नीति मुताबिक परिषदले सभापतिको पदबाट प्रोफेसर लक्ष्मीप्रसाद देवकोटा BA BL को नामलाई झिकिदियो भनेर साहित्य स्रोतमा लेखेको छ भनेर। अब यसरी उनीहरू गइसकेपछि उनीहरूको नाम हटाइयो। हटाएको पछि उनीहरू उता गएर काम गरेको त मैले लेखेँ। अब त्यस्तै उनीहरू गइसकेपछि दुःख व्यक्त गर्दै अरूहरूले पनि लेखेका छन्। अनि यी दुईजना गइसकेपछि अब एउटा थर्ड व्यक्ति बाँकी रहे, हृदयचन्द्र सिंह मात्रै। उनी काठमाडौँमा एक्लै बस्छन् र तर उनले अरू सहयोगीहरूको साथ लिएर साहित्य स्रोत प्रकाशनमा चाहिँ उनी उद्यत भइरहेको देखिन्छ। साहित्य स्रोतलाई चाहिँ शिव रेग्मीले आधुनिक नेपाली साहित्यको विकासमा काठमाडौँबाट प्रकाशित शारदा मासिकपछि साहित्य स्रोतको नै औधी ठुलो महत्त्व रहेको भनेर उनले लेखेका छन् होइन। यसरी भयो। अब उनी गइसकेपछि पनि अब हृदयचन्द्र सिंहहरू मिलेर चाहिँ यिनीहरू चाहिँ साउनमा यताबाट नेपालबाट जान्छन्। मङ्सिरमा अब यो दोस्रो कवि सम्मेलन गर्ने भनेर त्यहाँ योजना बन्छ। अनि त्यसका लागि नयाँ अध्यक्ष पनि उनीहरूले निर्वाचन गर्छन्। त्यसमा केदारमान व्यथितको रिक्त स्थानमा चाहिँ जगदीश शमशेर नियुक्त हुन्छन्। त्यस्तै बालकृष्ण शमशेर चाहिँ देवकोटाको ठाउँ लिन्छन्। अनि यो सम्मेलन गर्नको लागि चाहिँ तपाईँले यहाँ पढ्नुभयो भने श्रीपाँच महाराजको उदयको उपलक्ष्यमा द्वितीय कवि सम्मेलन हुने भनेको त्यो मङ्सिरमा पद्म शमशेरले टेक ओभर गरेका थिए 2002को, त्यसैमा यिनीहरूले सम्मेलन गर्ने भने, तर त्यो सम्मेलन चाहिँ हुन सक्दैन। अनि पत्रिका पनि अब एक हिसाबले लड्खडाएको हुन्छ, चन्दा पनि सकिँदै जान्छ। अब तपाईँले मङ्सिरतिरको समय हेर्नुभयो भने त्यतिखेर अब नयाँ संविधान बनेर त्यहाँनिर अलिकति बन्ने क्रममा छ। माघमा चाहिँ त्यो एक्चुअल नयाँ 2004 सालको संविधान बनेर आउँछ, तर त्यहाँ अलिक बढी टेन्सन छ। त्यहाँ बहादुर शमशेरले रिजाइन गर्छन्। त्यहाँ दुईवटा पार्टीहरूको बिच, कन्जर्भेटिभ पार्टी र यता लिबरल भनौँ न, अब पद्म शमशेर पक्षहरू बिच अलिकति द्वन्द्व जस्तो देखिन्छ। त्यसपछि अब नयाँ जे होस् त्यो हुँदाखेरि अब यो सम्मेलन पनि गर्न सकिँदैन। गर्न नसक्यो भने पनि अब अर्को समिति गठन गरेर उनीहरूले नयाँ समिति गठन गर्छन्। यसमा अब अघि मैले भने जस्तै साहित्य परिषदको प्रधान अध्यक्षमा चाहिँ राणा कुलका जगदीश शमशेर भए, त्यस्तै सम्मेलनको सभापतिमा अर्को राणा बालकृष्ण शमशेरलाई उनीहरूले सारे। अनि यहाँ एउटा लेखेको के छ भन्दाखेरि साहित्य स्रोतको अनुसार रिक्त सम्मेलनको सभापति पदमा 3 जनाको नाम आएको थियो अरे, लेखनाथ पौडेल, बालकृष्ण शमशेर, सिद्धिचरण। लेखनाथ चाहिँ वार्धक्यका कारणले उनलाई रिजेक्ट गरियो अरे, तर अब सिद्धिचरणलाई किन रिजेक्ट गर्यो त्यो चाहिँ भन्दैन। तर हामीले के बुझ्न पर्यो भन्दाखेरि अब चेन्ज पोलिटिकल कन्टेक्स्ट भइसक्यो र अब यिनीहरूले यो संस्थालाई कायमै राखिराख्ने हो भने चाहिँ त्यहाँ राणाहरू नै राखेर राणाहरूकै मार्फत चाहिँ त्यसलाई चलायो भने यो चल्न सक्ला कि भन्ने त्यस्तो खालको इफोर्ट देखिन्छ यहाँनिर। त्यही भएर जगदीश शमशेरलाई उनीहरूले साहित्य परिषदको प्रधान अध्यक्ष बनाए। त्यसपछि सँगै बालकृष्ण शर्मालाई चाहिँ त्यतिखेर बालकृष्ण जङ्गबहादुर नै राणा नै थिए, उनी चाहिँ अनि यो सम्मेलनको सभापति बन्छन्। अनि तपाईँले यहाँ हेर्नुभयो भने फोटो चाहिँ पाइएन भन्ने खालको एक हिसाबको नयाँ समितिको चाहिँ यतातिर फोटो छ, पुरानो समितिको चाहिँ फोटो पाइएन भन्ने खालको पनि यहाँनिर कुरा तपाईँले देख्नुहुन्छ। अब मङ्सिरमा सके म सकाउँछु, अब म लास्ट सेक्सन भन्दिनँ। मङ्सिरमा नसक्यो भने पनि अर्को वर्ष मङ्सिरको असारमा 3 दिने कवि सम्मेलन उनीहरूले साहित्य सम्मेलन गर्छन्। त्यो पनि अब टिकटमा यो सम्मेलन हुन्छ। तपाईँले यहाँ टिकटको मूल्य पनि देख्न सक्नुहुन्छ, which looks अब अहिलेको हिसाबले हेर्ने भने एक्सपेन्सिभ पनि छ। 3 दिनको अब फर्स्ट क्लासको सिट लिने हो भने त 20 रुपियाँ तिर्न पर्ने रहेछ। एक दिनको 8 रुपियाँ छ, 3 दिनको 20 रुपियाँ। सस्तो टिकट पनि छ, तर कवि सम्मेलन भयो, दोस्रो कवि सम्मेलन। अनि त्यो सम्मेलनको शुभकामना तपाईँले पढ्नुभयो भने गोरखापत्रले सम्मेलन हुन थाल्यो भन्ने बेलामा उसले खबरदारी गर्छ, आफ्नो उत्तरदायित्वको ख्याल राखेर स्वस्थ साहित्यलाई आफ्नो मुलुक सिँगार्ने काम गरिदिउन्, केवल कल्पनाको दौडले मात्र आकाश छुन नखोजुन्, मुलुकलाई सुहाउँदो विशुद्ध साहित्य निर्माण गरून्, आफ्नो स्वार्थ प्रचारको साधन साहित्यलाई नबनाउन् भनेर एक हिसाबको उसले पहिले नै सचेत गराएको छ। अब सम्मेलन राम्रै चलेको देखिन्छ, धेरै साहित्य प्रेमीहरूले भाग लिएका थिए भन्छन् होइन, 100 जना जस्तो। अनि पहिलो सम्मेलनमा भएकोहरूलाई पुरस्कार पनि दिइन्छ। यतिखेर मृगेन्द्र शमशेरले नै फेरि आएर बस्छन् अनि त्यसमा भाषण पनि छन्, तर त्यो भाषण त गोरखापत्रमा पनि देखिन्न, शारदामा पनि देखिन्न, अब मिस गरे पनि हुनसक्छ। अनि शारदाको सम्पादकीय केलाउँदाखेरि चाहिँ उसले एक हिसाबले त हेर्नुभयो भने तपाईँले सदैव सत्ताको दावेदारी गर्छ। अब यसले यसपालि पनि उसै गरेको छ। र सम्मेलनलाई उसले उल्लेखनीय किन भन्छ भनेर म तपाईँलाई भन्छु। उल्लेखनीय यस कारणले छ कि यो कवि सम्मेलन साहित्यका ज्योतिरूप श्री जगदीश शमशेर जबराको अध्यक्षतामा र प्रमुख नाटककार तथा कवि श्री बालकृष्ण शमशेर जबराको सभापतित्वमा भएकोले। भनेको सम्मेलन किन उल्लेखनीय भन्दाखेरि झन् उल्लेखनीय कारण यो हो कि श्री तीन महाराजले विशेष उत्साह प्रदान गरिबक्सेको र श्री डाइरेक्टर जनरल डाजा मृगेन्द्र शमशेर जबराले नेपाली साहित्यको उत्थानको खातिर उत्साहित गर्ने ओजस्वी भाषण गरिबक्सेकाले भनेको उसको अब उसले कसरी त्यसलाई व्याख्या गरेको छ भन्ने पनि देखिन्छ। तर समग्रमा चाहिँ सत्ताले यो कवि सम्मेलन त्यति रुचाएको जस्तो देखिएन। यद्यपि संस्थाको मूल नेतृत्वमा चाहिँ राणाहरू नै थिए। अनि खास गरी यो पारीबाट प्रकाशित हुने उदय भन्ने पत्रिका छ, त्यसमा चाहिँ यो गाउँले एउटा गाउँलेको उद्गार भनेर छ, एउटा गाउँले भाइले को नाममा चाहिँ एउटा इन्ट्रेस्टिङ त्यसको त्यो सम्मेलनको बारेमा क्रिटिक छ। उसले चाहिँ कवि सम्मेलनलाई कपी सम्मेलनसम्म त भन्न भ्याए होइन। अनि त्यो टिप्पणीमा चाहिँ अब अलि इन्ट्रेस्टिङ पनि छ, लामो पनि छ, अलिकति पढ्छु म। धारा किट्ने र चिच्याउने ठुला ठुला 3-4 कविहरूको पालो सकिएपछि सबैभन्दा ठुला कवि आए। यो कुन चाहिँ हो भन्न सकिनँ मैले अहिले। उनलाई सबैभन्दा ठुला कवि भनेको मतलब अरूको भन्दा उनको स्वर ज्यादै ठुलो भएकोले भन्ने कुरा तपाईँलाई भनिरहनु पर्ने होइन। उनको कविता के थियो? सिंह गर्जन थियो। सरस्वती सदनमा भनेको कविता भद्रकाली हाउससम्म सुनिएको थियो भन्थे। माइक्रोफोनमा कवि केसरी कराइरहेका थिए। अगाडि दर्शकहरूले रिसले वा खुसले आफ्नो हातको चिलाइ मारिरहेका थिए। कोही कोही भलाद्मीहरू यो क्या हो, यही के यही कविता हो या गर्जन भन्थे। एउटाले भने वाक स्वतन्त्रता, यहाँनिर यो इम्पोर्टेन्ट छ। अनि बल्ल अस्ति नै गोपमा श्रीयुत जुङ्गे दाईले बाघ स्वतन्त्र भयो भन्नुभएको मतलब हाम्रा भाग्य विधाता श्री तीन प्रभुको उदयले दिन प्रतिदिन उन्नति हुँदै आएको देश र देशको शान्ति र शुभेच्छालाई खाएर अशान्तिलाई निन्दा गर्ने बाघहरू स्वतन्त्र भएका रहेछन् भन्ने बुझेँ। भनेको त्यो सम्मेलनमा अब यो मान्छेहरूले जे बोले त्यसको यो क्रिटिक भयो, यो यहाँ चाहिँ यो शान्ति र शुभेच्छालाई खाने हिसाबको यो कुरा आयो भने हामी नेपालीको साहित्योन्नतिले देशको उन्नति होला भन्ने उद्देश्यले सरकारबाट पाएको सुविधाको यस्तो दुरुपयोग भनेर उसले लेखे। हामी नेपालीको बुद्धि आफ्नो गोडामा आफैले बञ्चरले हानेको, नेपालीको योभन्दा अर्को दुर्भाग्य कुन होला र भन्यो। त्यसपछि अब उसले यो कति कति कविताहरू त पुरै चोरेको भन्ने पनि आरोप लगाए होइन, त्यही भएर कवि हो कि यो कपी सम्मेलन हो अर्काको चोरेको भएर भन्ने खालको कुरा आयो। तर परिषदको अध्यक्ष अब के अरे यो साहित्य स्रोतको सम्पादकले चाहिँ त्यसले ठुलो जागृतिको लहर ल्याएको भन्ने उनको दाबी छ। पछिल्लो कवि सम्मेलन देखेर राणा सरकार निकै हडबडाएको थियो, यो प्रतिवाद पनि हो। अनि दोषारोपण गरेर परिषद खत्तम गर्ने विचारले सम्मेलनमा सुनाइएका सारा लेख कविता जाँच्न भनी सिंहदरबार लगिएका थिए। 6 महिनापछि श्री गोपाल प्रसाद रिमाल, श्री विजयबहादुर मल्ल, श्री पूर्णप्रसाद ब्राह्मण र श्री लीलाधर थापा 4 जना कविहरूको कविता जफत गरेर बल्ल तल्ल फिर्ता दियो भनेका छन् होइन। अनि परिषदलाई पनि सरस्वती सदनबाट निकालिए पठाइयो भयो। अब यसरी अब ठुलो परीक्षण समिति थियो, राणाहरूकै अन्तर्गत त्यो रचनाहरू थियो, त्यसमा पनि अब यो राजनीतिक गन्ध आउँदाखेरि चाहिँ परिषदको दीर्घकालीन स्वास्थ्यको लागि चाहिँ यो चाहिँ चुनौती बन्यो है। अनि झन् परिषदको नेतृत्व पङ्क्तिमै रहेका विजय मल्ल त्यतिखेर नेतृत्वमा फेरि आएका थिए होइन। अनि अथवा संस्थापक प्रस्तावित गरेको गोपाल प्रसाद रिमालकै रचनाहरू चाहिँ समस्यामूलक मानिए, 4 जनाको त जफत गरेर फिर्ता पनि नदिएको भनेको छ होइन। त्यस कारण यसको भविष्य यसले के सङ्केत गर्थ्यो भन्दाखेरि लामो नभएको भन्ने सङ्केत गर्थ्यो। अब यसै कारणले गर्दाखेरि अब परिषदको चाहिँ अवनति सुरु भयो। अब यसको अधिगतिमा चाहिँ सत्ताको वक्र दृष्टि प्रमुख नभई उदयमा छापिएको गाउँले भाइको कडा टिप्पणी जिम्मेवार रहेको चाहिँ हृदय चन्द्र सिंहले लेखेका छन्। तर अब हामीले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि यो उनले 6 सालमा 6-7 सालतिर लेखेको कुरा, त्यो टिप्पणी भन्दा पनि खासमा यो राजनीतिक गन्ध त्यहाँनिरबाट जुन आयो, उनले सिधै यो त उसलाई गाली गर्न त सक्थेनन्, त्यसैले उनले चाहिँ त्यो प्रक्सीलाई गाली गरेर तुस मेटेको देखिन्छ। जे भए पनि अब हामीले के कुरा बुझ्न जरुरी छ भने राणाकालमा राणा सरकारकै निगाहमा सुरु भएको संस्थाले तात्कालिक सरकारमाथि दोषारोपण गर्नु अब आफ्नो खुट्टामा बञ्चर हाले सरह हुन्थ्यो, मूर्खता हुन्थ्यो। त्यही भएर अब सत्ताको वक्रदृष्टि पनि पर्यो, अन्यत्रको पनि आलोचना भयो, अनि संस्थालाई आन्दोलन आउने चन्दा पनि सुक्यो र अनि साहित्य स्रोत पनि जिकिर तिकिर गर्यो। त्यसपछि चाहिँ अब संस्थाको बाँकी बचेका हृदय चन्द्र सिंह पनि फेरि पक्राउ पर्छन्। उनी आन्दोलनको 7 सालको आन्दोलनको क्रममा चाहिँ 75 दिन पक्राउ पर्छन्। सोमोत्सो बालकृष्णसँग पनि आन्दोलनको अन्तिमतिर गएर चाहिँ अब पक्राउ गर्छन् र जेलमा जान्छन् है। भनेको के भन्दाखेरि अब संस्थाको संस्थापकहरू, एक्टर्सहरू सबैको त्यो इन्भल्भमेन्ट त्यहाँनिर प्रोब्लमेटिक राजनीतितिर गाँसिन्छ। गाँसिएपछि यो संस्था चाहिँ अब असमय एक हिसाबले मुर्झायो र मर्यो भनौँ न। अब मैले सकेँ। लास्टमा चाहिँ अब यो मान्छेहरू, यसको एउटा सेक्सन छ, मैले त्यो पढिनँ पुरस्कारको बारेमा, त्यो खास त्यति धेरै इम्पोर्टेन्ट पनि छैन। अब यति मान्छेहरूले चाहिँ पछि 7 सालपछि त फिर्ता भएर आए फेरि होइन, यो 7 साल अघि त यो मऱ्यो अब सक्यो, फेरि आएर बिउताउन सक्थ्यो कि सक्थेन भन्दाखेरि सक्थ्यो। तर अब 7 सालपछि आइसकेपछि उनीहरूको आफ्नो आफ्नो प्रिअकुपेसन देखिन्छ। जस्तो सिद्धिचरण श्रेष्ठले चाहिँ आवाज भन्ने पत्रिका सम्पादन गरेका छन् 7 साल लगत्तै। त्यस्तै जागरण सम्पादक पत्रिकाको सम्पादक भएर हृदय चन्द्र सिंह प्रधानी हुँदा छन्। अब विजय मल्लको पनि अलिकति त्यतिखेर राजनीति, काङ्ग्रेसको राजनीति गर्न खोजेको देखिन्छ। व्यथित राजनीतिमै डुबेका थिए उनले, समाजवादी कङ्ग्रेस यताउता बनाएको थिए बालचन्द्रहरू यिनीहरू मिलेर। अलि समयसम्म उनको राजनीतिक सक्रियता नै थियो, यो साहित्यतिर यतातिर उनी त्यति धेरै थिएनन्।
हाम्रो अर्को गोपाल प्रसाद रिमाल, यिनीहरू पनि राजनीतिक हिसाबले नै सक्रिय थिए। त्यो भएर के भयो भन्दाखेरि यो चाहिँ उनीहरूको प्राथमिकतामा परेन जस्तो छ। अब यो मान्छेहरू एक ठाउँमा लिएर आएर फेरि त्यो संस्थालाई बिउजाएर लाने भन्दा पनि अब नयाँ नयाँ स्वरूपका 7 सालपछि तपाईँले हेर्नुभयो भने विभिन्न खालका विभिन्न नामका एक हिसाबले संस्थाहरू र विभिन्न काम गर्ने संस्थाहरू स्थापना हुन्छन्। यो प्रायोरिटीमा पर्दैन। साहित्य स्रोत चाहिँ बिउजाउने अलिकति प्रयत्न भएको थियो, तर त्यो पनि कहीँ पुग्दैन। र त्यसरी अब यो संस्था 7 साल, नेपालको पहिलो साहित्यिक संस्था चाहिँ 4 सालमा खोल्छ र एक हिसाबले 7 सालसम्म चलेर बन्द हुन्छ। मैले यति भनेर आफ्नो प्रस्तुति सकाएँ। तपाईँहरूले सुनिदिनु भएकोमा धन्यवाद। केही प्रश्नहरू छन् भने पनि छलफल गर्न सकिन्छ।
हुन्छ, रमेश दाईलाई धेरै धन्यवाद।